2077 साल जेठ 9 गते बेलुकी 9 बजे 13 वर्षीय बालिकाको बलात्कार हुन्छ। गाउँलेहरूले बलात्कारीलाई पक्राउ पनि गर्छन्, तर त्यसको भोलिपल्ट उक्त बालिकाको लास झुन्डिएको अवस्थामा फेला पर्छ।
झट्ट हेर्दा आत्महत्या जस्तै देखिने यो घटनाको वास्तविकता के हो त? आजको क्राइम स्टोरीमा हामी यो घटनाको विषयमा पुरा जान्नेछौँ। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र आजको यो घटना मुटु दह्रो बनाएर हेर्नुहोला।
रूपान्देहीको देवदह नगरपालिका वडा नम्बर 11मा एउटा सानो परिवार बस्थ्यो। उक्त परिवारमा 45 वर्षीय शान्ति पासी, उनको 18 वर्षीय छोरा दिपेन्द्र पासी र 13 वर्षीय छोरी अङ्गिरा पासी सँगै बस्दै आएकी थिइन्। उनको जम्मा 5 सन्तान थिए, 4 छोरी र 1 छोरा। 4 छोरीहरूमध्ये 3 छोरीको विवाह भइसकेको थियो भने उनीसँग 2 जना मात्रै थिए। शान्तिको श्रीमान राधेश्याम पासी चाहिँ अङ्गिरा 2 वर्षको हुँदा रोजगारीको सिलसिलामा भारत गएका थिए। त्यसै क्रममा उनको निधन भएको थियो।
आफ्ना छोराछोरी सानै हुँदा श्रीमानको निधन भएपछि सम्पूर्ण परिवारको जिम्मा शान्तिको काँधमा आएको थियो। उनीहरूको आर्थिक अवस्था ज्यादै कमजोर थियो। उनीहरू भाडाकै घरमा बस्थे। सम्पत्तिको नाममा 3 कट्ठा जग्गा भन्दा बाहेक उनीहरूसँग केही थिएन। त्यहाँ उत्पादन भएको खाद्यान्नले 3-4 महिनाभन्दा बढी धान्न मुस्किल पर्थ्यो। त्यस यता उनले दुःख कष्ट मात्रै भोगिन्। सङ्घर्ष त उनको जीवनको पर्याय नै बनेको थियो। कहिले परिवार र समाज र कहिले भोकसँग लड्दै आएका उनीहरूलाई पैसाको त दुःख थियो नै, खान लाउनको समेत धाउधाउको स्थिति थियो। शान्तिले त कति रात आफूलाई भोकै राखेर आफ्ना सन्तानहरूलाई मात्रै खुवाउने गर्थे।
3 छोरीको विवाह भइसके पनि शान्तिको काँधमा छोरा दिपेन्द्र र छोरी अङ्गिराको जिम्मेवारी कायम नै थियो। तर उनका दुवै सन्तान उनलाई एकदमै बुझ्ने र माया गर्ने थिए। यही आमाको कमजोर आर्थिक अवस्था देखेर अङ्गिराले 7 कक्षासम्म पढेर आफ्नो पढाइ छाडेकी थिइन् र घरमा आमालाई काम सघाउने, ज्याला मजदुरीको काममा पनि सघाउने गर्थिन्। छोरा दिपेन्द्र चाहिँ घर बनाउने मिस्त्री काम गर्थे। जसोतसो दुःख सुख गरेर उनीहरूले आफ्नो जिन्दगी चलाइरहेका थिए।
तर 2077 साल जेठ 9 गते जुन घटना घट्यो, जसले शान्तिको दुःखै दुःखको जीवनमा झन ठुलो सङ्कट निम्त्यायो। तराई क्षेत्र, त्यसमाथि पनि दिनभरि काम गरेको थकित शरीर। 9 गते बेलुकी उनीहरू 7 बजे नै खाना खाइसकेर सुतिसकेका थिए। तर शान्ति करिब 9 बजे बिउजिँदा उनको नजिकमा सुतिरहेकी छोरी अङ्गिरा त्यहाँ थिएनन्।
त्यही बेलामा बिजुली पनि गएको थियो। अब शान्तिले मोबाइलको टर्च बालेर छोरी अङ्गिरालाई खोज्न थालिन्। यताउता घरभित्र र घर वरपर सबैतिर खोज्दा पनि अङ्गिरा कतै थिएनन्। त्यसपछि शान्तिले गाउँले र छरछिमेकहरू सबैतिर हल्लाखल्ला गरेर छोरी खोज्न आग्रह गरिन्। सबै गाउँलेहरू पनि भेला भएर अङ्गिरालाई यताउता खोज्न थाले। केही क्षण सबै मिलेर खोज्दै जाने क्रममा एउटा ठुलो रुखमुनि गाउँकै 25 वर्षीय कोइला भनिने वीरेन्द्र भरले 13 वर्षकी नाबालिका अङ्गिरा पासीलाई जबरजस्ती बलात्कार गरिरहेको अवस्थामा भेटिन्छ। त्यस्तो आपत्तिजनक स्थितिमा भेटेपछि गाउँलेहरूले वीरेन्द्रलाई नियन्त्रणमा लिन्छन्। र यहाँ बुझ्नुपर्ने कुरा चाहिँ के छ भने, यदि कसैले फकाई फुलाई अथवा सहमतिमै भए पनि कोही नाबालिकासँग यौन सम्बन्ध राख्छ भने त्यसलाई नेपालको कानुनले बलात्कार ठहराउँछ।
किनकि नाबालक नाबालिका यो कारणले भनिएको हुन्छ कि उनीहरूको दिमागी क्षमताले के सही र के गलत छुट्याउन सक्दैन। गाउँलेहरूले वीरेन्द्रलाई नियन्त्रणमा लिएर अङ्गिराको घरमा लिएर जान्छन् र अब के गर्ने भन्ने विषयमा सल्लाह गर्न थाल्छन्। सबैभन्दा ठुलो कुरा के थियो भने, यदि त्यो घटना कुनै एउटा सभ्य समाजमा घटेको थियो भने त्यो समाजले यो घटनालाई प्रहरी समक्ष पुर्याउँथ्यो। तर त्यो समाजले त यो घटनालाई प्रहरी समक्ष पुर्याउनुको त कुरै छोडौँ, भोलिपल्ट पञ्चायत पुरौँ र पञ्चायतले जे निर्णय गर्छ त्यही निर्णय स्वीकारौँ भन्ने निर्णय गर्छन्। 2046 सालमा हटेको पञ्चायत त्यति बेलासम्म नेपालको त्यो भूभागमा कायमै रहेछ भनेपछि त्यो समाज कतिसम्म पिछडिएको थियो होला।
त्यति बेलासम्म रातको 12 बजेको थियो। अब रातभरि के गर्ने भन्ने दुविधामा सबै परिसकेका थिए।
तर वीरेन्द्रको दाईले भोलि बिहान 8 बजे आफ्नो भाइलाई यहाँ पञ्चायतको अगाडि ल्याउँछु भन्ने सहमति गर्छन् र भाइलाई आफ्नो घरमा लिएर जान्छन्। भोलिपल्ट यानि कि 2077 साल जेठ 10 गते सबै गाउँलेहरू अङ्गिरा पासीको घरमा भेला हुन्छन्। विक्रमसम्म 2045 सालभन्दा पहिलेको नेपाल जसरी त्यहाँ पुरै पञ्चायत बसेको थियो। गाउँलेहरूले बेलुका नै भोलिपल्ट पञ्चायतमा देवदह नगरपालिका 11 का वडा अध्यक्ष अम्बर बहादुर चौधरीले जे निर्णय गर्छन् त्यो नै मान्य हुने भनेर सल्लाह गरेका थिए। त्यसपछि सबै भेला भएका मानिसहरू वडा अध्यक्षलाई कुरिरहेका थिए।
केही समय पछाडि वडाध्यक्ष आउँछन् र घटनामा के भएको थियो भनेर सोधखोज समेत नगरी, घटनाको विषयमा प्रहरीलाई जानकारी समेत नगराई सिधै अङ्गिराको हात समातेर वीरेन्द्रको हातमा थमाइदिन्छन् र उनले भने कि अब यो नानीको इज्जत पनि गइसक्यो, भोलिको दिनमा यस्तो भएको त्यो पनि कथित सानो जातको केटीसँग कसैले बिहे पनि गर्दैन, बरु वीरेन्द्रको जात पनि ठुलो छ, अहिले यिनीहरूको जोडी मिलाइदिनै ठिक हुन्छ भनेर वीरेन्द्रलाई अङ्गिरा दिएर पठाइदिन्छन्।
अनि वार्ड अध्यक्षले भन्यो, अब केटीको केटाले भन्यो लैजान्छस् कि नै, केटाले भन्यो लैजा, त्यही वार्ड अध्यक्षले हात समाताइदियो केटीको साथ लैजाऊ भनेर।
केटीको हात समाएर केटाको हातमा राख्यो।
दुइटै हात समात्यो अनि केटा यतै खोला पारी लिएर आयो।
कथा अझै बाँकी नै छ, तर यही बीचमा कुमार सोफा हाउस बिर्तामोड धर्मकाटा रोडले साउन महिनाभरि फर्निचरका विभिन्न सामानहरू सोफा, दराज, खाट, टी टेबल, डाइनिङ टेबल लगायतका विभिन्न सामानहरूमा भारी छुट दिने भएको छ है। यो मौका नगुमाउनुहोस्। पूर्वमा हुनुहुन्छ भने यो फर्निचर तपाईँका लागि उपयुक्त हुन सक्छ। एक बलात्कारमा परेकी केटी मान्छेलाई नेपालको तराई क्षेत्रमा राम्रो नजरले नहेर्ने भएको हुनाले गाउँलेहरूलाई उनीहरूले मानेको ठुला मान्छे वडाध्यक्षले गरेको निर्णय एकदमै ठिक लागेको थियो। त्यो निर्णय पश्चात पनि अङ्गिरा र वीरेन्द्रलाई प्रश्न गरिएको थियो कि उनीहरू यो निर्णयमा खुसी छन् त भनेर। त्यसमा वीरेन्द्रले पनि हाँसी खुसी लैजान्छु भनेका थिए भने अङ्गिराले पनि अब मेरो भएको इज्जत उसैले लुटेको हो, म उहीसँग जान्छु भनेकी थिइन्। यो निर्णय तपाईँ हामी जो कोहीलाई यतिका वर्षपछि सुन्दा त चित्त बुझेको छैन भने अङ्गिराको आमालाई कसरी चित्त बुझ्यो होला त? उनलाई यो निर्णय पटक्कै चित्त बुझेको थिएन।
चित्त बुझ्छ पनि कसरी, जसले आफ्नो नाबालिका छोरीको बलात्कार गर्यो अन्तमा उसैको जिम्मा लगाएर पठाउँदा शान्तिलाई कस्तो भयो होला? उनलाई त्यो बेलामा यो निर्णय सही भएन भनेर साथ दिने अरू कोही थिएनन्। एक कथित दलित समुदायकी महिला, आर्थिक अवस्थामा पनि अत्यन्तै कमजोर, उनी कतै उजुर बाजुर गर्न जान सक्ने अवस्था पनि थिएन। अब कथामा सबैभन्दा महत्त्वपूर्ण र बुझ्नुपर्ने कुरा चाहिँ के छ भने बलात्कार जस्तो जघन्य अपराधलाई ढाकछोप गरेर छोरी दिएर पठाउँदा समेत वीरेन्द्रको आमा र ठुली आमालाई पनि यो निर्णय चित्त बुझेको थिएन। त्यसको मूल कारण थियो जातीय विभेद। वीरेन्द्रको परिवार कथित ठुलो जातको र अङ्गिरा कथित सानो जातको भएका कारण यो निर्णय हुँदैन भनेका थिए।
तर गाउँलेहरू र पञ्चायतले नै निर्णय गरेपछि उनीहरूको कुरा पनि कसैले सुनेको थिएन। अब पञ्चायतबाट जिम्मा बुझेर वीरेन्द्रले 10 गते करिब दिउँसोको 12 बजे अङ्गिरालाई लिएर उनको घरमा जान्छन्। तर वीरेन्द्रको घरमा आमा र ठुली आमा भएर अङ्गिरालाई घर भित्र्याउन दिँदैनन्। कथित सानो जातकी केटी हाम्रो कुल खानदानमा चल्दैन भन्दै अवाञ्छित गाली बेइज्जती गरे। यतिसम्म कि दुवैजनालाई वीरेन्द्रकी आमा र ठुली आमा भएर लाठी नै लाठीले समेत पिटे।
त्यही भएर यसले लखेट्यो।
उनीहरूले चाहिँ हातपात गर्नुभयो अरे, हातपात गर्नुभयो अरे,
म त त्यो पनि गरेको छैन सर। म लखेटेको, यसले लखेट्छ, म लखेटेको पनि छैन, न त उसलाई म देखेको पनि छैन।
उहाँले चाहिँ गर्नुभयो,
यहाँ घरमा आएछ
कुटेको पनि हो, हजुरले कुटेको पनि हो,
हाँ, हमारे घर में आके बैठल हैं दोनों। हम छोरी छोरा दोनों के कह देनी हम अपने घर में नहीं रह दे।
दुवैजनालाई पिट्नुभयो।
कुट्नु
हजुरहरू मिलेरै एकजनाले त मार्न सक्ने अवस्था हुँदैन, घर परिवारको पनि संलग्नताले हजुरहरू पनि मिलेर त्यो बच्चालाई चाहिँ मार्ने काम गर्नुभयो कि भन्ने चाहिँ शङ्का छ।
हुँदैन,
यो चाहिँ के हो?
त्यो त शङ्का छ त्यो सर। अब त्यसको विषयमा अब म के भनौँ, त्यो छैन सर, त्यस्तो हामी छैन।
तपाईँहरूको संलग्नता छ कि छैन? उहाँको चाहिँ छ कि छैन?
अब जस्तै अब उसको म त भन्न सक्दैन छ कि छैन।
अब जस्तै अब उसको म त भन्न सक्दैन छ कि छैन।
घरमा भित्र्याउन नदिएपछि दुवैजना त्यहाँबाट गए र नजिकै रहेको रोहिणी खोलाको किनारमा गएर बसे। उनीहरू त्यतातर्फ गएको करिब 4-5 घन्टापछि अर्थात् करिब 4:30-5 बजेको समयमा गाउँलेहरू अतालिँदै रोहिणी खोलाको किनारतर्फ दौडिएको अङ्गिराकी आमा शान्तिले पनि देख्छिन्। त्यत्तिकैमा कसैले शान्तिलाई यो खबर सुनाउँछ कि जुन उनका लागि जीवनभरिकै सबैभन्दा दुःखको खबर थियो।
त्यो खबर थियो अङ्गिराको लास खोलाको किनारमा झुन्डिएको अवस्थामा छ भनेर। त्यसपछि उनी पनि हतार हतार त्यतैतर्फ दौडिन्छिन्। जब उनी त्यहाँ पुग्छिन् नभन्दै त्यहाँ आफ्नी छोरी झुन्डिएको अवस्थामा थिइन्। उनी त्यहाँ पुग्दा पहिले नै प्रहरीहरू आइसकेका थिए। झट्ट हेर्दा पनि आत्महत्या जस्तो देखिने त्यो घटनामा प्रहरीले आत्महत्या नै हो भनिरहेको थियो भने जब पोस्टमार्टम रिपोर्टमा पनि झुन्डिएको कारणले मृत्यु भएको भन्ने रिपोर्ट आउँछ।
अङ्गिराको परिवारलाई यो कुरा चित्त बुझ्ने कुरै भएन, किनकि अघिल्लो दिन 9 बजे राति मात्रै बलात्कारको शिकार भएकी नाबालिका त्यही बलात्कारीसँग त्यही दिनको 12 बजे जबरजस्ती पञ्चायत र वडाध्यक्षको दबावमा विवाह गरेर पठाएको आफ्नो छोरी झुन्डिएको अवस्थामा भेटिनु पक्कै पनि सामान्य कुरा थिएन। र अङ्गिराको लासको अवस्था हेर्दा पनि उनको खुट्टामा उनको चप्पलहरू नभएको, कपडाहरू पनि च्यातिएको र कपाल पनि भत्ताभुङ्ग भएर बिग्रिएको अवस्थामा थियो। साथै उनको जिउभरि नीलडाम समेत थियो।
जबकि पञ्चायतले निर्णय गर्ने बेलामा उनको त्यो लुगा, कपाल सबै ठिकै अवस्थामा थियो। घटना थप शङ्कास्पद बनेको थियो भने केही गम्भीर प्रश्न समेत खडा भएको थियो। 1 नम्बर, 13 वर्षकी अङ्गिरा त्यत्रो रुखमा कसरी चढिन् होला त? 2 नम्बर, घटनास्थलमा भएको अङ्गिराको लासमा नीलडाम, कपडा च्यातिएको, कपाल बिग्रेको अवस्थामा थियो। 3 नम्बर, घटनास्थलमा वीरेन्द्र र वीरेन्द्रको परिवार उपस्थित नहुनु, साथै वीरेन्द्र उसको घरबाट समेत फरार थिए। यसबाट सम्पूर्ण गाउँले र अङ्गिराको परिवारलाई के लाग्यो भने यो आत्महत्या नभएर हत्या हो र यो हत्या अरू कसैले नभएर वीरेन्द्र र उनको परिवार मिलेर गराएको हो भनेर।
जीवनभरि दुखै दुःखमा हुर्काएको आफ्नो कान्छी छोरीलाई एक्कासी त्यो हालतमा देख्दा अङ्गिराको आमालाई पीडा र आक्रोशले झनै शिथिल बनायो र अन्तत उनी प्रहरी चौकी गई र वीरेन्द्र, वीरेन्द्रको परिवार, निर्णय गर्ने पञ्चायत र वडा अध्यक्ष अम्बर बहादुर चौधरी विरुद्ध उजुरी दिइन्। तर प्रहरीले यो आत्महत्या भएको भन्दै अङ्गिराको आमाले दिएको निवेदन दर्ता गर्न मानेन। अब यो घटनामा मिडियाको पनि प्रवेश हुन्छ र यो घटनाको खबर एउटा गाउँमा मात्रै सीमित नभएर देशैभरि फैलिन्छ। मिडिया र स्थानीय जनताहरूले यो घटनाको केस दर्ता गर्नुपर्ने भन्दै अनुसन्धानका लागि माग पनि गरे र दबाब पनि खडा गरे।
चारैतिरबाट दबाबमा आएको प्रहरीले अन्तत अङ्गिराकी आमालाई एउटा शर्तमा मात्रै केस दर्ता हुने भन्दै प्रस्ताव गर्छ कि त्यो जाहेरीमा पञ्चायत र देवदह नगरपालिका 11 का वडा अध्यक्षको नाम हटाएको खण्डमा मात्रै त्यो जाहेरी दर्ता गर्छौँ भन्छ। यहाँ पनि एउटा अर्को प्रश्न खडा हुन्छ कि जो बलात्कारी छ उहीसँग नाबालिका जबरजस्ती विवाह गरेर पठाउने वडा अध्यक्ष अम्बर बहादुर चौधरी विरुद्ध प्रहरीले किन उजुरी लिएन होला? यो प्रसङ्ग केही क्षणपछि आउने नै छ। अब यता अङ्गिराकी आमाले न्याय नै नपाउनुभन्दा कम्तीमा बलात्कारी वीरेन्द्र र उनकी आमा र ठुली आमाको विरुद्धमै भए पनि उजुरी दर्ता गराउँदा केही हदसम्म ठिकै होला भनेर उजुरी दर्ता गराउँछिन्।
दर्शकवृन्द, अब सुरु हुन्छ यो घटनाको असली खेल। तराईको एक गरिब र दलित परिवारमाथि केही ठालु र कथित ठुला जात भनिएकाहरूले कसरी मोलमोलाई गर्छन् र प्रहरी प्रशासन पनि उनीहरूको पन्जामा कसरी नाच्छ भन्ने उदाहरण यो घटना पुरा हेरेपछि थाहा हुनेछ। उजुरी दिएर घर आएकी अङ्गिराको आमा, दाई र दिदीहरूलाई उनीहरूकै घरमा आएर वीरेन्द्रको काका इन्द्रजित भरले उनीहरूलाई 2 लाख रुपियाँ दिने र यो केस फिर्ता लिनुपर्ने प्रस्ताव गर्छन्। यानि कि कान्छी छोरी अङ्गिराको जीवन 2 लाखमा बिक्री गर्न आग्रह गर्छन्। तर अङ्गिराकी आमा र उनको परिवारले उनीहरूलाई पैसा नभएर न्याय चाहिएको बताउँछन्। यति सुनेपछि रिसले चुर भएका वीरेन्द्रका काका इन्द्रजित भरले पैसा लिने भए ल्याऊ, नत्र यो घरबाट अर्को पनि लास निस्कन सक्छ भन्दै धम्की दिएर जान्छन्।
अब समग्रमा यो घटनाले झनै उग्र रूप लिन्छ। वीरेन्द्रको आमा बुवाको पनि मिडियाहरूले अन्तर्वार्ता लिन थाल्छ। त्यसै क्रममा वीरेन्द्रको बुबाले वीरेन्द्र पहिलेदेखि नै फटा भएको, उसले भनेको नमान्ने गरेको खुलासा गर्छन्।
र उनकी आमाले पनि छोरा वीरेन्द्र र अङ्गिरा दुवैजनालाई घरमा पस्न नदिएको साथै लौरोले पिटेको कुरा समेत मिडियालाई बताइदिन्छन्। सप्तरङ्गी संसार नामक युट्युबले त्यस बखत जबरजस्ती विवाह गरेर पठाइदिने वडा अध्यक्ष अम्बर बहादुर चौधरीलाई पनि अन्तर्वार्ता लिएको थियो। पत्रकारले त्यो अन्तर्वार्तामा तपाईँले त ढुङ्गे युगमा जस्तो नाबालिकाको उसैको बलात्कारको आरोप लागेको व्यक्तिसँग विवाह गरेर पठाउनु भएछ नि भनेर प्रश्न गर्छन्। त्यो प्रश्नमा अनुहार बिगारेका वडाध्यक्षले भन्छन् कि मैले त बालविवाह गर्नु हुँदैन भनेको थिएँ, त्यो केटी 20 वर्ष नपुगेको नाबालिका हो, हुँदैन भनेको थिएँ, तर अघिल्लै रात त्यो समाजले केटा र केटीलाई विवाह गर्न राजी बनाएको रहेछ।
जबरजस्ती होइन सर, एकदम जबरजस्ती होइन। त्यो समाजले राति नै अब राजी खुसीले गराएका छन्, जबरजस्ती होइन। त्यो एकदम खुसीले राति नै तिनीहरूले, मैले त्यहाँ बुझ्दाखेरि तिनीहरूले त्यही कुरो गरे।
केटा र केटीको खुसीले नै गराएको।
मैले त भोलिपल्ट आउँदा के यो नाबालिगसित विवाह हुँदैन, जबसम्म त्यसको उमेर 20 वर्ष पुग्दैन तबसम्म विवाह हुँदैन, मैले त्यही भनेर चाहिँ म हिँडिसकेँ।
उनले राजनीतिक भाषा प्रयोग गर्दै भनेका थिए कि म माथि राजनैतिक प्रतिशोध साधिएको हो, यो घटनामा मेरो केही पनि गल्ती छैन। तर यो उनको कुराबाट पत्याउन नसकिने आधार अङ्गिराको ठुलो बुवा र दिदीले भनेको कुराबाट पुष्टि हुन्छ।
म ठुलो बुवा हो हेर्नुहोस्। फेरि यहाँ प्रधानहरू मिटिङ जुटेको थियो। मिटिङ जुट्दाखेरि म यस्तो भयो कि अब प्रधानलाई बोलाउनु पर्यो। यो मिटिङ भन्दाखेरि आफ्नो मात्रै होइन, प्रधान हामीहरूको माथि प्रधान हुनुहुन्छ, त्यहाँसित सोधेर बल्ल केही काम गर्ने हो। उहाँले जे गर्नुहुन्छ त्यही मान्छौँ हामीहरू।
त्यही वडा अध्यक्षले हात समाताइदियो केटीको साथ लैजाऊ भनेर।
केटीको हात समाएर केटाको हातमा राख्यो।
दुइटै हात समात्यो अनि केटा यतै खोला पारी लिएर आयो, यतै खोलामा लिएर आयो।
यी दुईजना मात्रै होइन, गाउँले सबैले एउटै कुरा गरिरहेका थिए कि त्यो विवाह गर्ने निर्णय वडा अध्यक्षको नै हो भनेर भनिरहेका थिए। एक होइन सयौंले मिडियामा बयान दिँदा समेत प्रहरीले भने वडा अध्यक्षको विरुद्धमा कुनै एक्सन लिएन। यो घटनामा प्रहरीले वीरेन्द्रको खोजी गरिरहेको थियो भने यो घटनाको विषयमा राष्ट्रिय मानव अधिकार आयोगले पनि न्यायका लागि प्रशासनलाई घचघचाउने काम गर्यो।
लैङ्गिक हिंसा, जातीय विभेद र बालविवाहको चपेटामा परेकी एक नाबालिकाले न्याय पाउनुपर्छ भन्ने माग राष्ट्रिय मानवाधिकार आयोगले समेत राखेको थियो। अब प्रहरीले आरोपित वीरेन्द्र भर, उनकी आमा र उनको ठुलो आमालाई समेत पक्राउ गर्छ। पैसाको प्रलोभन देखाउन उनीहरूकै घरमा आउने वीरेन्द्रका काका इन्द्रजित भर र वीरेन्द्रको बुवालाई चाहिँ उजुरीमा उनीहरूको नाम उल्लेख नगरिएको र मौखिक बयानले मात्रै प्रमाण नपुगेको भन्दै प्रहरीले पक्राउ गर्दैन। यसो हेर्दा यो घटनालाई टालटुल र ढाकछोपका अनेक प्रयास समेत भएको थियो।
एक त नाबालिका बलात्कार जस्तो गम्भीर अपराध लुकाउन विवाह गरियो, अर्को त वीरेन्द्रको घरभित्र पस्नु दिइएन। अङ्गिराले आत्महत्या गरेको हो भनेर प्रहरीले उजुरी लिन मानेन र केस मिलाउँ भन्दै 2 लाखको प्रलोभन समेत देखाइयो। तर जनदबाब र मिडियाले यो घटनालाई अन्यायमै कुण्ठित हुन दिएन। वीरेन्द्रलाई नाबालिका बलात्कार, हत्या, बालविवाह र जातीय भेदभावको मुद्दा लाग्छ भने वीरेन्द्रकी आमा र ठुली आमालाई भने जातीय भेदभाव र छुवाछुतको मुद्दा लाग्छ। यो घटनाको चर्चा बढ्दै गएको थियो भने अङ्गिराको न्यायका लागि ठाउँ ठाउँबाट आएका दलित सङ्घर्ष समितिका मानिसहरूले विभिन्न स्थानमा धरना जुलुस पनि निकालेका थिए।
जनदबाबकै कारण प्रहरी प्रशासन र अदालतले अन्ततः यो घटनालाई कडाइका साथ अनुसन्धान गर्छ र जिल्ला अदालत रूपान्देहीले 2078 साल भदौ 27 गते वीरेन्द्रलाई अङ्गिराको बलात्कारपछि हत्या आरोपमा 18 वर्षको जेल सजाय सुनाउँछ भने सामान्य तारिकमा वीरेन्द्रकी आमा र ठुली आमालाई भने रिहा गरिदिन्छ। तर अदालतको यो निर्णय पनि अङ्गिराको परिवारलाई चित्त बुझेन। तर त्यो समय कोरोनाले आक्रान्त बनाएको समय भएको हुनाले पर्याप्त मात्रामा नेसनल मिडियाहरूको त्यो स्थानमा उपस्थिति पनि भएको थिएन।
जति यो घटनाको मर्म र पीडा छ त्यति यो घटना चर्चामा आउन सकेको थिएन। जति सरकार र प्रशासनलाई दबाब दिनु पर्थ्यो त्यति पनि हुन सकेन। अङ्गिराको जानाजान बलात्कार भएको देख्ने समाज थियो, बलात्कारीसँग विवाह गरेर पठाउने पञ्चायत थियो, वडा अध्यक्ष पनि थिए, घरमा पस्न नदिने वीरेन्द्रको परिवार थियो। यो सबैको अलावा विक्षिप्त र दर्दनाक हालतमा झुन्डिएको अवस्थामा अङ्गिरा फेला परेकी थिइन्।
तर यो घटनालाई सरसर्ती नियाल्ने हो भने अङ्गिराको त्यो अवस्था हुनुमा वडा अध्यक्ष, त्यो निर्णय गर्ने पञ्चायत, घटनालाई देखि देखि पनि बोल्न नसकेको समाज, वीरेन्द्रको परिवार र प्रहरी प्रशासनको समेत सबैको भूमिका देखिन्छ। अङ्गिराको मृत्यु कसरी भएको थियो? अङ्गिराको हत्या या त आत्महत्या दुरुत्साहनमा वीरेन्द्रको कस्तो किसिमको संलग्नता थियो भन्ने विषयमा प्रहरीको प्रेस विज्ञप्तिको आधारमा मिडियाले तयार बनाएको समाचारमा यस्तो लेखिएको छ।
रूपान्देही देवदहकी 13 वर्षीय बालिका अङ्गिरा पासीको कथित तल्लो जात भएकै कारण जबरजस्ती करणी गरी घटना घटाइएको प्रहरी अनुसन्धानले देखाएको छ। प्रहरी अनुसन्धानमा देवदह 11 का 25 वर्षीय कोइला भनिने वीरेन्द्र भरले जेठ 9 गते जबरजस्ती करणी गरेको, त्यसपछि वीरेन्द्रसहित उनकी आमा र ठुली आमाले जातीय विभेद गरी अङ्गिरालाई मृत्युको मुखसम्म पुर्याएको अनुसन्धानले फेला पारेको छ। प्रहरी अनुसन्धानमा कथित माथिल्लो जातको केटा भएकै कारण वीरेन्द्रले अङ्गिरामाथि पटक पटक जबरजस्ती करणी गरेको समेत देखिएको छ। जेठ 10 गते जनप्रतिनिधि र समाजका अगुवाहरूले 13 वर्षीय बालिकालाई जबरजस्ती करणी गर्ने कोइला भनिने 25 वर्षीय वीरेन्द्र भरलाई नै कारबाहीको सट्टा जिम्मा लगाइदिएका थिए। कथित तल्लो जात दलित भएकाले घर लैजान नमानेका वीरेन्द्र र उनकी आमा अक्कली भरले तल्लो जात भन्दै कुटपिट गरेको केही घण्टामै रोहिणी नदी किनार छेउको रुखमा झुन्डिएको अवस्थामा अङ्गिराको शव भेटिएको थियो।
कथित तल्लो जात भएकाले वीरेन्द्र र उनको परिवारले अङ्गिरालाई अस्वीकार गरेको, समाजले समेत आफूलाई बलात्कार गर्ने केटासँगै जिम्मा लगाएर पठाएपछि बाध्य भएर मृत्युको बाटो रोज्न पुगेको प्रहरीले तयार पारेको प्रतिवेदनमा उल्लेख भएको छ। पोस्टमार्टम रिपोर्टले आत्महत्या देखाएको जिल्ला प्रहरी कार्यालय रूपान्देहीका प्रवक्ता तथा प्रहरी नायब उपरीक्षक खड्गबहादुर खत्रीले बताए। अङ्गिराको परिवारले हत्याको दाबी गरेको भए तापनि अनुसन्धानको क्रममा आत्महत्या मात्रै पुष्टि भएको उनको भनाइ छ। तर अङ्गिरामाथि जबरजस्ती करणी, जातीय विभेद र आत्महत्या गर्ने अवस्थासम्म पुर्याउने गरी अपराध भएको प्रहरीले बताएको छ।
इलाका प्रहरी कार्यालय बुटवलका डीएसपी प्रतीत सिंह राठौरले प्रहरी अनुसन्धानमा गम्भीर प्रकृतिको अपराध देखा परेको बताए। यो समाचार नागरिक दैनिकको अनलाइनमा छापिएको थियो। समग्रमा हेर्दा प्रहरी रिपोर्ट र अदालतले वीरेन्द्रलाई दिएको 18 वर्ष जेल सजायले नाबालिका बलात्कार र आत्महत्या दुरुत्साहनमा कारबाही भएको थियो। तर अङ्गिराको परिवारले लगाएको हत्याको आरोप भने पुष्टि नभएको भन्ने रिपोर्ट पटक पटक बाहिरिँदा त्यतातर्फ शङ्का र अनुसन्धानको सुई तेर्सिन नसकेको जस्तो देखिन्छ।
न त निर्णय गर्ने पञ्चायतका मानिसहरूलाई कारबाही भयो, न त देवदह नगरपालिका वडा नम्बर 11 का वडा अध्यक्ष अम्बर बहादुर चौधरीलाई नै कारबाही भयो। यो घटनाबाट यो देशमा अझै पनि पिछडिएको वर्गमाथि कथित ठुला जात र बुद्धिजीवी भन्नेहरूले गर्ने अन्याय र दमन शोषण कायम नै रहेको र प्रहरी प्रशासनले पनि कुनै दबाब बिना अनुसन्धान र न्यायका लागि कदम नचाल्ने गरेको गतिलो उदाहरण लिन सकिन्छ।
जीवनभर दुखै दुःखमा हुर्काएको बुढेसकालको सहारा छोरी गुमाउँदा अङ्गिराकी आमा शान्ति पासीलाई जीवनभरि नमेटिने घाउ लागेको छ। उनको यो पीडालाई देखाउने काम काङ्ग्रेसका महामन्त्री सांसद विश्वप्रकाश शर्माले चलाउने गरेको कार्यक्रम ऐनामा पनि देखाइएको थियो।
दुनियाँका लागि त यो एउटा दुःखद समाचार होला, तर अङ्गिराकी आमा शान्ति पासीका लागि यो जीवनकै सबैभन्दा ठुलो र कालो धब्बा हो। दर्शकवृन्द, त्यसैले हामी सधैँ भन्ने गर्छौँ, अपराध र अपराधीको न त कुनै नाता सम्बन्ध र साइनो हुन्छ, न त अपराध र अपराधीलाई न कुनै लाज न कुनै डर नै लाग्छ। त्यसैले जहाँ जस्तो अवस्थामा हुनुहुन्छ आफू र आफ्नो परिवार सदैव सुरक्षित रहनुहोला। आजलाई the real crime story यति नै। आजको यो भिडियो तपाईँलाई कस्तो लाग्यो आफ्नो विचार कमेन्टमा राख्नुहोला र तपाईँलाई यदि कुनै क्राइम स्टोरीहरू सुन्न मन छ भने हामीले डिस्क्रिप्सनमा राखेका सोसियल मिडियामा तपाईँले आफूले सुन्न चाहेको क्राइम स्टोरी सजेस्ट गर्न सक्नुहुन्छ भन्दै अर्को साता विशेष श्रृङ्खलाका साथ उपस्थित हुने बाचा गर्दै आजको बसाइबाट म आशिष ठकुरी बिदा माग्छु। नमस्कार, जय नेपाल।